हेलो नमस्ते साथीहरू, स्वागत छ आइपिओ र सेयर मार्केट सम्बन्धी नयाँ नयाँ जानकारीहरू लिएर आउने क्रममा साथीहरू आज पनि हजुर साथीहरू थम्बनेल नै हेरेर थाहा भइसक्यो होला साथीहरू, एक लघुवित्त र एक हाइफाई कम्पनीले चाहिँ यही 17 गतेदेखि नै के त हक पर सेयर राइट सेयर चाहिँ बिक्री खुल्ला गरेको छ। त्यसैको बारे रहेर आज हामी केही चर्चा गर्नेछौँ साथीहरू। यी कम्पनीहरूले के कति सेयर बिक्री खुल्ला गर्दैछ र यसको प्रति सेयर मूल्य के कति रहेको छ, हैन, कहिलेसम्म आवेदन दिन पाउने, को कसले आवेदन दिन पाउने भन्ने बारे हामी विस्तृत जानकारी गर्नेछौँ साथीहरू। त्यसका लागि चाहिँ साथीहरू हाम्रो यस भिडियोलाई चाहिँ लास्टसम्म स्किप नगरी हेरिदिनु होला। हजुर साथीहरू, यदि यो हाम्रो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने साथीहरू यो हाम्रो नयाँ युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा थिच्नुहोला। हजुर साथीहरू, स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ 29,721 किता संस्थापक सेयर बिक्रीमा ल्याएको छ, बिक्री खुल्ला गरेको साथीहरू। र यस कम्पनीले चाहिँ भदौ 17 गते विद्यमान संस्थापक सेयर धनीहरूले मात्र खरिद गर्न पाउने गरी यी सेयरहरू बिक्री खुल्ला गरेको हो। अब यस कम्पनीको चाहिँ अहिले जुन 29,751 किता जुन के त बिक्री खुल्ला गरेको छ, यो किता चाहिँ साथीहरू संस्थापक सेयर धनीहरूले मात्रै खरिद गर्न पाउने गरी बिक्री खुल्ला गरेको हो। अब यस कम्पनीको इच्छुक विद्यमान संस्थापक सेयर धनीहरूले चाहिँ आगामी 35 दिनभित्र आवेदन के त पेश गरिसक्नुपर्ने व्यवस्था पनि गरेको छ। आगामी 35 दिन भनेपछि असोज 22 गते 22-23 गते सम्म चाहिँ यस कम्पनीमा चाहिँ यस सेयरको लागि चाहिँ आवेदन दिइसक्नु पर्नेछ संस्थापक सेयर धनीहरूले मात्र। त्यस्तै आवेदन कम्पनीको केन्द्रीय कार्यालय हैन बनेपा काभ्रेपालन चोकमा पेश गर्नुपर्ने जानकारी चाहिँ कम्पनीले दिएको छ। तोकिएको अवधिभित्र विद्यमान संस्थापक सेयर धनीहरूबाट आवेदन प्राप्त नभएमा अन्य व्यक्ति तथा संस्थाहरू या के त तपाईँ हामी जस्ता सर्वसाधारणहरूलाई पनि सेयर बिक्री गरिने जानकारी समेत कम्पनीले दिएको छ। यदि यो 35 दिनभित्र पनि के त सेयर धनीहरूले आवेदन दिएनन् भने चाहिँ त्यसपछि सम्पूर्ण कुनै संस्था सर्वसाधारण कम्पनीहरूले किन्न पाउने गरिकन के त पुनः बिक्री खुल्ला गर्ने भनेर यसरी जानकारी दिएको छ। त्यस्तै अर्को कम्पनी रहेको छ हाईलाइफ हैन, हाईलाइफ कम्पनीले पनि आफ्नो सेयर के त सेयर धनीहरूको सेयर चाहिँ बिक्री खुल्ला गर्ने भएको छ। त्यसैको बारे केही चर्चा गरौँ। हजुर साथीहरू, हाईलाइफ एग्रो एन्ड फुड्स इन्डस्ट्रिजले हक पर सेयर बिक्रीमा राखेको हो। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा चाहिँ 20 लाख हैन 20 लाख किता चाहिँ सेयर बिक्रीमा राखेको छ। यस कम्पनीले चाहिँ 20 लाख किता चाहिँ सेयर बिक्री खुल्ला गरेको छ, त्यो पनि अङ्कित मूल्य 100 रुपियाँमा साथीहरू। र उक्त चाहिँ राइट सेयर भदौ 13 गतेसम्म चाहिँ कायम सेयर धनीहरूले मात्रै किन्न पाउने छन् भनेर यसरी गरेको छ। कम्पनीको भदौ 11 गते सम्पन्न विशेष साधारण सभाले जारी पुँजीमध्ये जगेडामा रहेको सेयर हक पर सेयरको रूपमा 21 को अनुपातका लागि के त दरले बिक्री गर्ने निर्णय गरेको थियो। र सो सेयर चाहिँ किन्न इच्छुक सेयर धनीले चाहिँ असोज 20 गतेभित्र चाहिँ आवेदन दिइसक्नु पर्नेछ। यसरी साथीहरू जुन संस्थापक सेयर धनीहरूका लागि बिक्री खुल्ला गरेको सेयर चाहिँ तोकेको समय हैन 20 गतेभित्र पनि अब आवेदन परेन भने चाहिँ त्यसपछि चाहिँ कम्पनीले पुनः सर्वसाधारण या कोही व्यक्ति हैन कम्पनीहरूले संस्थाहरूले जो कोहीले पनि किन्न पाउने गरेर फेरि पुनः बिक्री वितरण बिक्री खुल्ला गर्ने भनेर पनि यो पनि जानकारी गराएको छ साथीहरू। हस्त साथीहरू, आजलाई यति नै। यदि यो हाम्रो नयाँ युट्युब च्यानलमा यदि नयाँ हुनुहुन्छ भने साथीहरू हाम्रो यस नयाँ युट्युब च्यानल चाहिँ सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा थिच्नुहोला, ताकि साथीहरू यस्तै यस्तै आइपिओ र सेयर मार्केट सम्बन्धी कुनै नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै साथीहरू हामी नेक्स्ट भिडियो मार्फत लिएर आउने नै छौँ।